Okay, mic check, mic check, 1 2 1 2. Okay, so mic check, mic check भन्दा पनि के छ भने यो मेरो ब्याकग्राउन्ड नोइज बवाल आइरहन्छ होइन, कसम। यस्तो आमा फोनमा पुरा टिकटकमा यो गफ दिइरहेको हुन्छन्, छोरी एकछिन अहिले बाबा भन्दै आइपुग्छ होइन, अहिले बुढीले फेरि कता हो भनेर भन्छ। But anyways, taking all those things aside, we'll focus on calculus. So basically in calculus we dealt with the idea of average rate of change in the previous videos होइन। हामीले एभरेज रेट अफ चेन्ज भनेको के हो भन्ने कुरा आज धेरै कुराहरू पढिसक्यौँ। सो now अब त्यो च्याप्टरलाई अगाडि बढाउनको लागि चाहिँ हामी अब के बुझ्छौँ त भन्दाखेरि अब लिमिट भन्ने कुरा बुझ्न थाल्छौँ। सी, लिमिट यस्तो इम्पोर्टेन्ट कुरा हो क्यालकुलसमा होइन, किनभने लिमिटको आइडियाबाट डेरिभेटिभ, जुन हामी डेरिभेटिभ डेरिभेटिभ भनेर भन्छौँ नि होइन, डिफ्रेन्सिएसन अथवा वाटएभर, सो त्यसको आइडिया फलो हुन थाल्छ क्या। सो अब यो भिडियोमा चाहिँ म लिमिटको एकदम धेरै डिप चाहिँ लिमिट लजहरू छ होइन, लिमिटका प्रोपर्टिजहरू हुन्छन् अफकोर्स, अथवा लिमिट लज जे पनि भने पनि भयो। यो च्याप्टरमा एकचोटि सर एकचोटि देखाउँछु के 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 छ यो च्याप्टरमा, हेर्नुहोस् है। कहाँ गयो chapter? Okay, so let me see. Okay, so now coming back to the book. So यहाँ limit of a function and limit laws भन्ने छ। म अहिले यो भिडियोमा चाहिँ खालि what is limit भन्ने कुरा एकदमै बेसिक कुराहरू मात्रै बताउनेवाला छु। बट स्टिल यो लिमिटमा के के पढ्नुपर्छ यसरी यो कन्टेन्ट हेऱ्यो भने, जस्तै टेबल अफ कन्टेन्ट म एकचोटि देखाऊँ तपाईँहरूलाई यस्तो गरेर होइन। सो यहाँ छ the precise definition of limit छ, वान साइडेड लिमिट छ, कन्टिन्युटी छ, लिमिट इन्भल्भिङ एसिम्प्टोट्सहरू छ, सबै गर्छौँ हामी यो सेकेन्ड च्याप्टर जुन देखाइरहेको छु मैले लिमिट्स एन्ड कन्टिन्युटीको, यो च्याप्टरमा सबै गराउँछु। तर फर now अब यो एभरेज रेट अफ चेन्ज मैले यहाँ जुन यो देखिरहेको छ होइन, यो एभरेज रेट अफ चेन्ज मैले योभन्दा अगाडिको भिडियोहरूमा सरी टन्नै गराइसकेको छु, इक्जाम्पल्सहरू पनि गराएँ होइन। अब कस्तो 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 हुन्छ नि गाइस, सबै कुराहरू त अब कभर गर्न नसकौँला होइन, त्यसैले त्यसको लागि अब I don't know, maybe पछि गर्दै जान्छु, थप्दै जाउँला। तर अहिलेको लागि चाहिँ अब जस यति हेर्दाखेरि चाहिँ I mean like you guys will get some ideas on what the limit is all about and what I'm trying to explain भन्ने कुरा होइन। So coming back to the book here, so limits of a function values भनेको के हो? Basically what we understand by limit भन्दाखेरि चाहिँ, if I go to my tablet, अब अथवा ट्याब्लेट भन्दा पनि पहिला पहिला सुरु मैले एउटा ग्राफ बनाउँ होला, तपाईँहरूलाई एउटा ग्राफ बनाउँछु ल, यहाँ मैले बनाएको छु ल हेर्नुहोस्। सो एउटा फङ्सन छ पहिला सुरुमा fx equals to x square minus 1 over x minus 1 हो। So there is a function x square minus 1 over x minus 1। मैले यहाँ यदि यहाँ पनि लेखेँ भने जस्तै यहाँ, so x square minus 1 over x minus 1 is my function होइन। So this is my given function, right? Now the question is, अब यसमा हामी लिमिट को आइडिया बुझ्ने ट्राई गर्छौँ कतिखेर भन्दाखेरि when limit x tends to 1। So limit x tends to 1 हुँदाखेरि जुन फङ्सन छ एफएक्स इक्वल्स टु what भनेको एक्सको भ्यालु 1 हालेको हो त होइन, एक्सको भ्यालु 1 पुग्न पुग्न आँट्दाखेरि भन्न खोजेको है। यहाँ there is a difference, limit भनेकै त्यही हो क्या मेन कुरा। एक्सको भ्यालु 1 पुग्न पुग्न खोज्दा, पुग्न पुग्न खोज्दा होइन, एक्सको भ्यालु 1 भनेको त फङ्सन भ्यालु भइहाल्यो। If you substitute the value of fx equals to 1, for example, in this given function, which is as you can see, if you substitute the value of x as 1, you will simply get के त भन्दाखेरि, if you do that, हेर्नुहोस् है, जस्तै यो माथि फ्याक्टराइज गर्नु पहिला पहिला सुरुमा होइन, ओभर x minus 1, यो र यो कट्यो, x plus 1। So if you simply substitute the value of x as 1, you will get 1 plus 1, which is 2, which is 2. So यो 2 ले चाहिँ के जनाउँछ भन्दाखेरि when the value of x is 1, you will get the value of the given function as 2, but not necessarily that 2 is the limiting value. Limiting value नहुनु पनि सक्छ होइन। सो अब यो जुन फङ्सन छ limit x tends to 1 x square minus 1 over x minus 1, मैले एउटै सानो कुरालाई किन यो धेरै बोलिरहेको भन्दाखेरि नि guys, I firmly believe in one concept, learning cannot happen fast.
Learning cannot happen fast, होइन? कहिले कहिले हामी युट्युबमा हेऱ्यो भने नि, you can learn this thing 10 times faster, do this technique, do फलानो टेक्निक। Fuck that. त्यस्तो हुँदैन केही पनि। It's not gonna work until unless you sit your whole body in a posture, होइन? त्यस पछाडि be determined to learn and learn it slow, learn it slow so that your mind is capable to understand or हुन्छ नि, deal with the complexity of the situation. Otherwise फटाफट फटाफट के इक्जामको अगाडि थोरै पढाएको मैले, त्यसरी पढाउनेवाला छैन। मलाई त्यस्तो पढाउनै आउँदैन, होइन? मैले त्यसरी पढ्दिनँ पनि, मलाई पढाउनु पनि आउँदैन, सिधा कुरो हो, बालेको। सो पढ्नको लागि चाहिँ के गर्नु पऱ्यो भने पहिला सुरुमा दिमागमा के छिराउनु पऱ्यो भने कसम हो यो कुरा गाह्रो छ, होइन? गाह्रो होला, सजिलो होला, I don't care, तर बिस्तारै पढ्ने, बुझेर पढ्ने हो, so that it remains in your brain, so that it sort of हुन्छ नि, get so embedded in your brain that you understand the concept very well. सबै बुझ्न सकिँदैन पनि, मलाई पनि थाहा छ, धेरै कुराहरू गाह्रो छ, सबै कुराहरू बुझेर साध्य हुँदैन, तर एटलिस्ट जुन जुन कुराहरू सकिन्छ जस्तो लाग्छ, just push through that limits. ए, फेरि लिमिटको कुरा आयो। ओके, सो यो फङ्सनमा एक्स टेन्ड्स टु वान, यो जुन यो हामीले मैले यो जुन लिमिट लेखेको छु, what does that mean भन्दाखेरि एक्स चाहिँ वान वान हुन खोजेको हो भनेको। जस्तै फर इक्जाम्पल यो यदि मैले यो लाइन ग्राफ बनाएँ, लाइन ग्राफ बनाएँ, होइन, एक्सको भ्यालु लेख्नको लागि भने यहाँ 0 छ, 1 छ, 2 छ, 3 छ, होइन? फर इक्जाम्पल suppose -1 छ, टाइम लाइन बनाएँ भनौँ न, नम्बर लाइन, अझ यसलाई के भन्छ हामी, टाइम लाइन साइम लाइन होइन, नम्बर लाइन भन्छौँ, नम्बर लाइन बनाएँ। सो एक्सको भ्यालु 1 पुग्न पुग्न आँट्नु भनेको के हो त भन्दाखेरि कि त यता यो एरियाबाट 1 1 1 पुग्नु हो, कि त यो एरियाबाट 1 1 पुग्नु हो, कि त यहाँबाट 1 आउनु हो, कि त यताबाट 1 आउनु हो भन्नु खोजेको। यहाँ जुन यो 1 छ है, कि त राइट ह्यान्ड साइडबाट आउनु पऱ्यो कि त left hand. So this is right hand limit. यदि हामीले 1तिर ल्यायौँ राइट ह्यान्डतिरबाट भने राइट ह्यान्ड लिमिट निकालेको हो, यदि लेफ्ट ह्यान्डबाट ल्यायो भने हामी लेफ्ट ह्यान्ड लिमिट भन्छौँ, एलएचएल, मैले सर्ट फर्ममा लेखेँ त। राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट हुन त म यो कुरा गराउँछु पछि अफकोर्स, होइन, right hand limit left hand limit सब गराउँछु, तर अहिले अब बेसिक अन्डरस्ट्यान्डिङ, हामी अहिले दिमाग खराब गरेर पुरा प्रब्लम्सहरूमा केही पनि गइरहेको छैन। We are not interested in those things, we are simply interested in understanding the idea of limit. So coming back to the graph, so यो ग्राफमा मैले एउटा इक्वेसन राखेको छु, fx equals to x square minus 1 over x minus 1, which you can clearly see in the figure. I can zoom out पनि। ल, see, this is the function, given function. So now मैले एउटा टेबल के बनाएँ भन्दाखेरि एक्स र एफएक्सको भ्यालु प्लट गरेर एउटा टेबल बनाएँ। So now as you can see, यदि मैले 1.01 राखेँ, 1.001 राखेँ, 1.0001 राखेँ भनेको यो जुन फर्स्टको तिनवटा भ्यालु छ नि गाइज, यो तिनवटा भ्यालु भनेको कस्तो हो होइन? If I can go to the tablet one second, 1 जस्तै फर इक्जाम्पल यहाँ 1 छ होइन, यहाँ 1.01 हुनसक्ला होइन, 1.001 अझ यता नजिक हुन्छ यसको 1को होइन, अथवा यहाँ 1.02 हुनसक्ला, यता 1.03 हुनसक्ला। यसरी 1 भन्दा यो साइडमा गयो भने 1 भन्दा बढी हुन्छ होइन, अथवा 1 भन्दा यतातिर गयो भने पक्कै पनि के हुन्छ, अब यहाँ यता पक्कै पनि 0.99 हुनसक्ला होइन, 0.999 हुनसक्ला, अप्रोचिङ 1 भयो क्या। Am I making sense होइन? सो यो कुरा बुझ्नु पर्यो। यो पार्ट भनेको लेफ्ट ह्यान्ड साइडबाट आइरहेछ, लेफ्ट ह्यान्ड लिमिट भनौँ अझ। यो यिनीहरू भ्यालु भनेको चाहिँ कहाँबाट आइरहेछ, राइट ह्यान्डबाट आइरहेछ, बुझिरहेछ नि होइन? 1को नजिक नजिक आइरहेछ क्या होइन, 1 त यहाँ छ, यताबाट पनि आउनु पर्यो, यताबाट पनि आउनु पर्यो। सो यताबाट यदि फर इक्जाम्पल राइट ह्यान्डबाट आयो भने यसको भ्यालु भनेको जस्तै यहाँ फर इक्जाम्पल 1.01 हुनसक्ला, 1.001 हुनसक्ला, 1.0001 हुनसक्ला। See, it is approaching 1 from the right hand side. Similarly, if I would like to approach from the left hand side, then the value I can do is maybe 0.99 हुनसक्ला, 0.999 हुनसक्ला, 0.9999 हुनसक्ला। See, it is approaching 1 from the left hand side. So now I am interested in seeing the values of this given function when the value of x approaches 1 from either of the sides. So that's what I'm trying to do here. See, यहाँ अलिकति यसलाई ठुलो बनाएँ मैले फेरि, ल हेर्नुहोस्। सो 1.01, 1.001, 1.0001 भनेको म लेफ्ट ह्यान्ड साइडबाट चाहिँ अप्रोच गर्दैछु। मेरो भ्यालु कति कतिदेखि म 2.01, 2.001, जति वानको नजिक आउँछु त्यति मेरो भ्यालु टूतिर नजिक नजिक हुँदै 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 जाँदैछ क्या। The first value, the first three values, as you can see, it is getting closer to 2 2 2 2 2 2. Similarly, अब 0.99, 0.999, 0.9990 राख्यो भने के हुन्छ भन्दाखेरि 1.991, सी, यो पनि टूकै करिब करिब जाँदैछ, but from the left hand side. So basically यहाँबाट म के बुझिरहेको छु भन्दाखेरि यदि म वानतिर गइरहेको छु, either from the side, either from right or left, the value is approaching two, टूतिर हुँदै हुँदै जाँदैछ। तर वान यदि एक्ज्याक्टली वान राख्यो भने फेरि अनडिफाइन्ड हुन्छ। किन अनडिफाइन्ड हुन्छ थाहा छ? ए, मैले यदि भ्यालु वान राखेँ भने अनडिफाइन्ड हुन्छ। म अनडिफाइन्ड किन छ भन्दाखेरि the function is x square minus one over x minus one. वानमा राख्यो भने one square minus one over one minus one, which is zero by zero. यो भनेको अनडिफाइन्ड केस हो क्या, that's undefined हुन्छ। वानमा छैन मेरो value. Go to the slide here, होइन, यहाँ वानमा अनडिफाइन्ड भनेर लेखिरहेको छ नि, यहाँ हेर्नु त, यो देखिरहेको छ वान। यदि मैले ठ्याक्क वानमा क्लिक गरेँ भने the value is undefined. अनि यहाँ के बुझ्नु पऱ्यो भने यो खासमा यो केसमा चाहिँ यो it's a hole, it's a hole. त्यहाँ हाम्रो लिमिटको च्याप्टरमा चाहिँ जहाँ यो होल देखिरहेको छ नि यहाँ, होइन, ओपन सर्कल देखिरहेको छ नि गाइस, अलिकति ठुलो बनाएँ भने मैले यहाँ जुन ओपन सर्कल देखिरहेको छ, अनडिफाइन्ड भनेको छ, त्यहाँ चाहिँ होल छ भनेर भन्नु खोजेको हो क्या है। सो अब यहाँ के छ त, यहाँ हेर्नुहोस्। अब जस्तै म यसरी यताबाट मानव एकछिनको लागि यो एक्सको भ्यालु वान त यहाँ छ। सो एक्सको भ्यालु हाल्दाखेरि म यहाँ हुन त यहाँ टू त देखिरहेको छु, भ्यालु त टू त देखिरहेको छु, तर म खासमा यो साइडबाट आएँ, ल लेफ्ट ह्यान्ड साइडबाट आएँ, वानतिर जाँदैछु है, वानतिर जाँदैछु। हेर्नुहोस् मेरो भ्यालु कतातिर जान्छ, यहाँबाट अझ अझ अलि अझै यसलाई ठुलो बनाऊँ ल, यी अझ यसलाई ठुलो, यी हेर्नु 0.86, वानतिर जाँदैछु, वानतिर जाँदैछु, वानतिर जाँदैछु, zero point zero point zero point होइन, यी के हुँदैछ हेर्नुहोस् त, टूतिर वान, यहाँ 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 यसरी जाँदैछु, वानतिर जाँदैछु, वान त अझै यहाँ छ है, फेरि अझै 0.99, 0.9, यसरी म लिमिटिङ भ्यालु भनेको म वानतिर जाँदैछु फ्रम लेफ्ट ह्यान्ड साइड होइन, त्यसरी बुझ्नु पऱ्यो। Similarly if I approach again one from this side, यताबाट आएँ अरे, यताबाट होइन, यताबाट आएँ, हेर्नुहोस् अब यसरी यताबाट आएँ, ल हेर्नुहोस् है होइन, as you can see two भयो भर्खर, वानतिर जाँदैछु है, let's see, let me go to one, one, वानतिर जाँदैछु, इ भने टू, अब यहाँ भ्यालु टू टू हुँदैछ, 1.076 हुँदाखेरि 2.076 आयो। So I am going closer to one, अझ वान क्लोजरतिर गएँ यसरी यसरी। सो लगभग 1.005 हुँदाखेरि 2.2 टू मेरो भ्यालु आइरहेछ क्या। सो भन्न खोजेको वानतिर यदि म गइरहेको छु भने होइन, मेरो भ्यालु भनेको टूतिर, मेरो लिमिटको भ्यालु भनेको टू टू हुन खोज्दैछ। ठिक छ, मैले बुझाउने ट्राई गरेको कतिको बुझिरहेछ होइन। सो त्यो हो लिमिटको आइडिया। ठिक छ, अहिले यो भिडियोमा मैले खालि लिमिट एकदम बेसिक कुरामा लिमिट भनेको के हो भन्ने कुरा, of course video is long होइन, but I hope it gave you an idea what the limit is all about.